म पुष्पा पौडेल
र म उषा बस्नेत।
हामीले श्री ज्ञानोदय आवासीय माध्यमिक विद्यालयमा भइरहेका गतिविधिहरू यस कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
प्रमुख समाचार। 15औं राष्ट्रपति रनिङ सिल प्रतियोगितामा ज्ञानोदय आवासीय माविद्वारा विभिन्न खेलमा विजयी।
ज्ञानोदय स्काउट ट्रुपद्वारा हाइकिङ सम्पन्न।
गौरीगञ्ज शिक्षा शाखाले आयोजना गरेको हाजिरी जवाफ र वक्तृत्व कला प्रतियोगितामा ज्ञानोदय आवासीय मावि प्रथम।
सर्च अफ ट्यालेन्ट खोजी प्रतिभाको सिजन 1 कार्यक्रम सम्पन्न। 15औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता अन्तर्गत गौरीगञ्ज पालिका स्तरीय खेलकुद प्रतियोगितामा ज्ञानोदय आवासीय माविले विभिन्न खेल जित्न सफल भएको छ। यसै खेलमा volleyball girls third, volleyball boys third, kabaddi girls third, kabaddi boys second, best डिफेन्सरमा Dharmaraj Pradhan, तेक्वान्दोमा Abiral Khawas first, Roshan Bohara first, Yunis Giri first, Sabhyata Tamang first, Simran Rai first, Saksham Magar second, Amish Bohara third, Riyana Rai third, Raymond Rai first र पल सुब्बा सेकेन्ड। त्यसै गरी कराटे खेलमा Kaushal Rajbanshi first, Kanchan Thakur first, Ayusha Rajbanshi first, Ritu Shrestha second हुन सफल भएका छन्। त्यसै गरी 100 मिटर गर्ल्स रेसमा Nirvika Rajbanshi second, 800 metre girls रेसमा Aakriti Pradhan second, 400 metre girls रेसमा Aakriti Pradhan third, triple jump गर्ल्समा निर्विका राजवंशी थर्ड हुन सफल भएका छन्।
ज्ञानोदय स्काउटले 2081 माघ 19 गते हाइकिङ तथा वनभोज कार्यक्रम सम्पन्न गरेको छ। झापाको पर्यटकीय क्षेत्र दोमुखामा गएको हाइकिङमा 8वटा पेट्रोल सहभागी थियो।
गौरीगञ्ज शिक्षा शाखाले आयोजना गरेको हाजिरी जवाब प्रतियोगितामा ज्ञानोदय आवासीय माविले प्रथम स्थान हासिल गर्न सफल भएको छ। कक्षा 8 की छात्रा प्रकृति राई, सुगन्धी सरवरिया र कक्षा 6 का छात्र संयम श्रेष्ठ सहभागी उक्त कार्यक्रम खजुरगाछी माविमा सम्पन्न भएको थियो। त्यसै गरी माध्यमिक तह स्तरीय वक्तृत्व कला प्रतियोगितामा ज्ञानोदय आवासीय माविकी कक्षा 9 की छात्रा उषा बस्नेत प्रथम स्थान हासिल गर्न सफल भएकी छिन्।
विद्यार्थीभित्र अन्तर्निहित क्षमता प्रस्फुटन गर्ने उद्देश्यले सञ्चालन गरेको सर्च अफ ट्यालेन्ट खोजी प्रतिभाको सिजन 1 कार्यक्रम दुई चरणमा सम्पन्न भएको छ। पौष 5 गते पहिलो राउन्ड र माघ 25 गते फाइनल राउन्ड सम्पन्न भएको थियो। कक्षा 1 देखि 5 र कक्षा 6 देखि 10 गरी दुई तहबीच भएको प्रतिस्पर्धामा तल्लो तहबाट कञ्चन महतो विजयी र सम्झना गिरी फर्स्ट रनर अप भएका छन् भने माथिल्लो तहबाट प्रमिथस रिजाल विजयी र सोनाई सुवेदी फर्स्ट रनर अप भएका छन्। शैक्षिक सत्र 2081 का अतिरिक्त क्रियाकलाप र अन्य गतिविधिका बारेमा आज हामीले विद्यालयकी प्रधानाध्यापक र निर्देशकसँग अन्तर्वार्ता लिएका छौँ। नमस्कार म्याडम।
नमस्कार।
हजुरलाई ज्ञान दर्पणमा स्वागत छ।
धन्यवाद।
यस विद्यालयमा भइरहेका गतिविधिहरूको बारेमा हजुरलाई आफ्नो धारणा व्यक्त गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म यो विद्यालयका गतिविधिहरूलाई व्याख्या विश्लेषण गरिरहँदा सर्वप्रथम त म ज्ञानोदय दर्पण, जसले विद्यार्थी र शिक्षकको सहकार्यमा विद्यार्थी भाइ बहिनीहरूले सञ्चालन गरिरहेका छौँ, म त्यसमा प्रशासनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भित्रदेखि नै आभार व्यक्त गर्दछु। विद्यालयमा भएका अतिरिक्त क्रियाकलापदेखि लिएर शैक्षिक क्रियाकलापहरू, सम्पूर्ण क्रियाकलापहरू चाहिँ ज्ञानोदय दर्पण मार्फत विद्यार्थीहरूले उजागर गर्ने गरेकोमा म फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। हाम्रा यी क्रियाकलापहरू हिजोसम्म कोठाभित्र गुम्सिएका थिए भने आज यो ज्ञानोदय दर्पणले चाहिँ देश विदेशमा बसेर पनि सामाजिक सञ्जाल मार्फत हाम्रा विद्यालयमा भएका गतिविधिहरू हेर्न पाउनु भएको छ र विद्यार्थीहरूले त्यहाँसम्म पुग्ने बाटो खुलाइदिएका छन्। विद्यालयमा हुँदै गरेका गतिविधिहरू अझ हामीले हजुरहरूले देश विदेशमा रहनुभएका अभिभावक, विद्यार्थी, भूतपूर्व विद्यार्थी, शुभचिन्तकहरूले अझै हामीले विद्यालयमा के के कार्यहरू गर्नु चाहिँ उचित हुन्छ, जसले व्यावहारिक र शैक्षिक ज्ञानलाई समेट्न सक्छ, ती सल्लाह सुझाव पनि हाम्रो कमेन्ट मार्फत कमेन्ट बक्समा दिनुभए हामी आभारी हुने थियौँ। अझ हामीले हाम्रो विद्यालयलाई आर्थिक पाटो कमजोर हुँदाहुँदै पनि हामी शैक्षिक पाटोमा अझ अब्बल बनाएर लान सक्थ्यौँ भन्ने धारणा रहेको छ भने म यो क्रियाकलापहरू, हाम्रो भएका विद्यालयका गतिविधि क्रियाकलापहरूलाई चाहिँ ज्ञानोदय दर्पणले उजागर गरिदिएकोमा एकदमै भित्री हृदयबाट नै नमन गर्न चाहन्छु। मैले शैक्षिक कुराहरू यहाँ व्याख्या विश्लेषण गरिरहनु भन्दा पनि म आफै एउटा सञ्चालक भएको कारणले गर्दा मैले त्यो भनिरहनु भन्दा पनि यो विद्यालयका गतिविधिहरू हेरेर हामीलाई जहाँसुकै जुनसुकै ठाउँमा रहनुहुने आदरणीय महानुभावहरूले सल्लाह सुझाव दिनुभयो भने अझ हामी खुसी हुने थियौँ। अझ यो गौरीगञ्ज गाउँपालिकामा एउटा अवस्थित रहेको एउटा सानो विद्यालय भए पनि यसले विद्यार्थीहरूको भविष्यलाई पनि केही पछिसम्मका अहिलेको ताजा र वर्तमान अवस्थालाई मात्रै नभएर पछिसम्मका कुराहरूलाई पनि यसले गोरेटो कोर्ने भएको हुँदाखेरि हामी खुसी हुने थियौँ भन्ने अपेक्षा राख्दै म फेरि पनि जसले ज्ञानोदय दर्पण जो विद्यार्थी र शिक्षकहरूको सहकार्यमा सञ्चालन भइरहेको छ, अझै प्रगति गर्दै जाओस्, अझ उन्नति गर्दै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु।
धन्यवाद म्याडम, हजुरको समयको लागि र आफ्नो धारणा प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार सर।
नमस्कार,
हजुरलाई ज्ञानोदय दर्पणमा स्वागत छ।
धन्यवाद।
हजुरलाई यस ज्ञानोदय माविमा भइरहेका गतिविधिहरूप्रति आफ्नो धारणा व्यक्त गर्न म अनुरोध गर्दछु।
धन्यवाद बहिनी पुष्पा। विशेष गरी ज्ञानोदय माविले शैक्षिक सत्र 2081 को सुरु अवस्थादेखि नै आफ्नो विद्यालयमा भएको वार्षिक क्यालेन्डर अन्तर्गतका विभिन्न खालका क्रियाकलापहरू, पहिलो हाम्रो चौमासिक भित्रमा हामीले अतिरिक्त क्रियाकलापहरू विशेष गरी कविता लेखन, निबन्ध लेखन, इङ्ग्लिस स्पिच, नेपाली स्पिच, हाजिरी जवाब प्रतियोगिता जस्ता प्रतियोगिताका कार्यक्रमहरू गऱ्यौँ भने त्यस पछाडि विभिन्न चाडपर्वहरूलाई हाम्रो भदौदेखि नेपालीहरूको महिलाहरूको चाड हरितालिका तीज अनि विजयदशमी र शुभ दीपावली र छठ पर्वलाई मध्यनजर गर्दै त्यो हाम्रो एउटा कल्चरसँग रिलेटेड हुने हुने गरेर कल्चरसँग सम्बन्धित कार्यक्रमहरू प्रतिस्पर्धाहरू गराइएको छ। जुन कार्यक्रमबाट उत्कृष्ट भएकाहरू अगाडिको 4 महिनाको कार्यक्रममा उत्कृष्ट भएका विद्यार्थीहरूले पालिका स्तरीय, प्याप्सन स्तरीय विभिन्न कार्यक्रमहरूमा सहभागी गर्दै विद्यालयको तर्फबाट पदक जित्न सफल भएका विद्यार्थीहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु। त्यसै गरेर पालिका स्तरीय दोस्रो सेसन दोस्रो चौमासिकमा हाम्रो जुन भएका कल्चर कार्यक्रमतर्फ गायन तथा नृत्य प्रतियोगितामा पनि विजय भएका भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन्छु। त्यसै गरी अन्तिम हाम्रो चौमासिक कार्यक्रममा सुरुमा प्याप्सन लेभलका खेलकुदहरू, त्यस पछाडि गाउँपालिकाले आयोजना गर्दै गरेका विभिन्न खेलकुदहरू, साथै एउटा नेपालको खेलकुद परिषद अन्तर्गत आबद्ध रहेर राष्ट्रपति रनिङ सिल प्रतियोगिताहरू भएका छन्। ती प्रतियोगिताका पनि भलिबल, कराते, ताइक्वान्डो र कबड्डी जस्ता र एथलेटिक्स जस्ता इभेन्टहरूमा विद्यार्थीहरूले पदक जितेका छन्। ती विद्यार्थीहरूलाई पनि धन्यवाद दिँदै अब अन्तिम हामी यी सम्पूर्ण कार्यक्रमहरू चाहिँ हाम्रो करिब करिब सेसनदेखि अन्तिममा हाम्रो पठन पाठनलाई मध्यनजर गर्दै समाप्त भइसकेका छन् भने अब अन्तिम भनेको हाम्रो एससी परीक्षा, साथै कक्षा 9 को प्याप्सन लेभलको परीक्षा, कक्षा 8 को पालिका स्तरीय, कक्षा 5 को पालिका स्तरीय, अरू बाँकी रहेका कक्षाको विद्यालय स्तरीय सम्पूर्ण परीक्षामा सबै विद्यार्थीहरूले अब परीक्षालाई फोकस गरेर आफ्नो पठन पाठनमा ध्यान दिने र सो कार्यमा यस भिडियो मार्फत लाइभ सुन्नुभएका अभिभावकहरूले पनि के गर्नु पर्यो भन्दा आफ्ना बालबालिकालाई यो परीक्षा आउन्जेलसम्म पठन पाठनमा ध्यान दिँदै यस भेगमा रहेका सम्पूर्ण विद्यालयभन्दा गत साल 2080 को एसई परीक्षा पनि उत्कृष्ट नतिजा ल्याएकोले यसपालि 10 कक्षामा अध्ययन गर्ने 81 सालको एसई परीक्षामा पनि उत्कृष्ट नतिजा ल्याउन् भन्ने कामना गर्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद दुवैजनालाई नमस्कार।
हजुरको अमूल्य समय हामीलाई दिनुभएकोमा धन्यवाद।
धन्यवाद।
आजलाई यति नै। बाँकी समाचार लिएर अर्को बुलेटिनमा प्रस्तुत हुने बाचाका साथ हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। जय ज्ञानोदय।
जय ज्ञानोदय।